जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
हरि ओम। श्रीमते रामानुजाय नमः।
श्रीमते नारायणाय नमः।
श्रीराम नारायण देवदेवं श्रीकृष्ण नारायण विश्वदेवं श्री विष्णु नारायण भक्तदेवं हृद्देवदेवं सततं स्मरामः। हृद्देवदेवं
हृद्देवदेवं सततं स्मरामि।
सततं स्मरामः।
ॐ श्री शैलेशदया पात्रं
पात्रं देवत्यादिगुणार्णवं
देवत्यादिगुणार्णवम्।
यतीन्द्रप्रवणं वन्दे रङ्गदामातरं मुनिं लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्।
यतीन्द्रप्रणवं वन्दे रङ्गदामातरं मुनिं नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्।
यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने।
यो नित्यमच्युतपदाम्बुजयुग्मरुग्मो व्यामोहतस्तदितराणि तृणाय मेने।
अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये।
गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। पदभृङ्गं कौशिकाब्धिसचन्द्रं
यतिपतिपदभृङ्गं कौशिकाब्धिसचन्द्रं षट्रिपुमदशरथं वादिसिंहार्य भक्तं कमलनयनार्यवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि।
पदशरदं वादिसिंहार्य भक्तं कमलनयनार्यवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि।
ध्यानमूलं गुरोर्मूर्ति पूजामूलं गुरोपदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरुकृपा।
गुरोर्मूर्ति पूजामूलं गुरोपदं मन्त्रमूलं मोक्षमूलं गुरुकृपा।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
कृष्णाय वासुदेवाय हरे परमात्मने क्लेशनाशाय गोविन्दाय नमो नमः।
नारायण
नारायण परं तपः, नारायण परं ज्ञानं, नारायण परागतिः।
नारायण नारायण परं ज्ञानं नारायण परागति। ॐ श्री परमात्मने नमः।
परमात्मने नमः।
परमात्मने नमः।
नमः। अब नवम स्कन्ध। अब नवम स्कन्धमा कुन लक्षण आयो?
अत्र सर्ग विसर्ग छ, स्थानम ओषण स्थानम मन्वन्तरे सानुकथा ईशान
ईशानु कथा। ईशानु कथा। मनन्तर सकियो। ईशानु कथा।
अब ईशान कथा।
ईशानु कथा भनेको चाहिँ भगवानका भक्तहरूको चाहिँ क्रमैले खालि त्यसैको चाहिँ कथाहरू आउँछ, कसो गरे के गरे। अब त्यहाँका चाहिँ महानुभाव भगवानका भक्तहरूले त्यही कुरालाई अनुसरण गर, त्यही कुरालाई ज्ञान गर है भनेर, अनि त्यो मात्रै यहाँ अब ईशानु कथाको लक्षण। प्रथम स्कन्धमा के लक्षण गरियो? प्रथम स्कन्धमा चाहिँ अब कर्मानुष्ठान लक्षण अरे, यहाँ त लेखेको छैन।
त्यसलाई उपोद्घात भनेर
हो त्यो अर्थात् कर्मानुसार भन्छ लक्षण। द्वितीय स्कन्धमा पनि आउँदैन होइन।
उपोद्घात।
त्यो द्वितीय स्कन्धमा चाहिँ के आउँछ भने अब ज्ञानानुरूप ज्ञान लक्षण। अब किनभने सुखदेव स्वामीले बताउनु भयो नि त, अब परीक्षित राजालाई त बताउँदै जानुभयो, अब त्यहाँ के बताउनु, चिराणी सन्धि भनेर अब ती चिरहरूको, हातहरूको अनि यो शरीरको अध्यात्म ज्ञान बताएको हुनाले अनि ज्ञान लक्षण, ज्ञान लक्षण। अब त्यहाँदेखि उता त के सर्ग, प्रतिसर्ग, स्थानम, उषण, पोषण, पोषण भनेको अनुग्रह।
पोषण
अनि अब अर्को के भयो? सप्तम स्कन्धले के बतायो?
उति
उति। उति भनेको वासना। वासना, राम्रो वासना लियो भने अब हिरण्यकश्यप खराब वासनाको, अब राम्रो चाहिँ सद्वासनाका चाहिँ प्रहलाद हुन् भन्ने इत्यादि।
उतय
अब मन्वन्तरमा अष्टम स्कन्धमा भगवानका अवतारहरू, यी मनुहरू सबै भगवानका चाहिँ परम भक्त। त्यसो हुँदा पहिला मनु स्वयं मनु, मनुबाटै अनि मानव भइयो हामी इत्यादि। र अब यो नवम स्कन्धमा आज प्रवेश गरिँदैछ। भन्नुहुन्छ परीक्षित राजा, श्री परमात्मने नमः। राजोवाच मन्वन्तराणि सर्वाणि तयोक्तानि श्रुतानि मे वीराण्यनन्त वीर्यस्य हरेस्तत्र कृतानि च। अब यसमा मलाई बताइदिनु पर्यो, हे सुखदेव महाराज, हे भगवान, अब यी मन्वन्तरका सम्पूर्ण चरित्रहरू मैले सुन्दै ल्याएँ, हजुरले तया उक्तानि मया श्रुतानि मैले सुन्दै ल्याएँ। अब कस्ता ती अनन्त वीर्यस्य भगवतः, अनन्त चरित्र भएका, अनन्त पराक्रम भएका, अनन्त ज्ञान गुण इत्यादि भएका यस्ता प्रकारका हरि भगवानका ती चरित्रहरू तत्र भनेको त्यहाँ जति जन्मेर तिनीहरूको वंशमा जन्मेर पनि वीर्याणी कृतानि च, जति पराक्रमहरू गर्नुभयो भगवानले त्यो पनि सुन्न बताउनु भयो हजुरले। यह असौ सत्यव्रत नाम राजर्षि द्रविडेश्वर, द्राविड देशका चाहिँ राजर्षि सत्यव्रत नाउँ गरेका यह असौ यी जो छन् यिनले के हो अतीत कल्पन्ते बितेको कल्पमा यह ज्ञानम हे पुरुष सेवया ज्ञानम लेभे प्राप्त गरे, भगवानको सेवाले, भगवानको भक्तिले, भगवानको प्रेम इत्यादिबाट ज्ञान प्राप्त गर्नुभयो, अध्यात्म ज्ञान। अब यहाँ सबै व्यसत पुत्रो मनु आसीदिति श्रुतम त्वत्तः तस्य सुता चोक्ता इच्छाको प्रमुखा नृपाः भन्नुहुन्छ। सबै व्यसत पुत्र, व्यसत भनेका सूर्यका पुत्र भनौँ, मनु आसीत इति श्रुतम सुनेको थियो, हजुरले संशयले बताइयो। तत्त तपाईँदेखि तस्य तिनका सुता च उक्ता को को इच्छाको प्रमुख आदि गरेका ती नृपा राजाहरू भए। अब तेषाम वंशम पृथक ब्राह्मण, हे ब्राह्मण, तेषाम तिनीहरूका पृथक वंश अलग अलग वंशहरू वंशानुचरितानि च, वंश पनि ती वंशहरू कति भए, तिनीहरूको चरित्र के के गर्नुभयो उहाँहरूले। हे महाभाग, हे महाभाग, हे श्रेष्ठ भनौँ भाग्यशाली, कीर्तयस्व नित्यम किन हि शुश्रूषताम न, सुन्नको इच्छा भएको ननाम अस्माको हाम्रो लागि कीर्तयस्व बताइदिनु होला, यस्तो जिज्ञासा राख्नुहुन्छ राजाले। तेषां वंशम पृथक ब्राह्मण वंशानुचरितानि छ कीर्तयस्व महाभाग नित्यम शुश्रूषताम हिन। यो भयो। ए भूता ए भविष्याश्च भवन्ति अद्यतनाश्च ए, जो भूता भनेको भइसकेका, भविष्य भनेको हुनेवाला, भवन्ति हुनेवाला छन्, अर्थात् अद्यतनाश्च ए अहिले वर्तमान यो मनुमा मनन्तरमा चल्दैछन्। तेषाम ती कस्ता पुण्यकीर्ति नाम, पुण्यकीर्ति भएका श्रेष्ठ पवित्र चरित्र भएका भनौँ तिनीहरू ननाम अस्माकम हामीहरूलाई विक्रियाम, त्यो मात्रै होइन ती सर्वेषाम विक्रिया विक्रमा तिनीहरूका चाहिँ अब पराक्रमहरू पनि वद भनिदिनुहोस्, श्रवण गर्न चाहन्छु। अब यही कुरालाई सुतजी बताउनुहुन्छ। नैमिषारण्य क्षेत्रमा यस्ता प्रकारले प्रश्न राख्नुभयो परीक्षित राजाले, हे 88,000 ऋषि हो, एवं परीक्षिता राज्ञा सदसी ब्रह्मवादिना, सदसी भनेको सभा, ब्रह्मवादी नाम सदसी, ब्रह्मवादीहरू ती ऋषि 88,000 ऋषिहरूका मध्येमा राज्ञा परीक्षिता त्यो सभामा त्यहाँ होइन रहेछ, उहाँ चाहिँ उहाँ भन्दै हुनुहुन्छ। ती ब्रह्मवादीहरूको सभामा राजाले परीक्षिता यस्ता प्रकारले राख्नुहुन्छ जिज्ञासा गर्नको लागि। अनि पृष्ठ कसलाई सोध्नुभयो त? भगवान शुक। अब शुक भगवान छुक भयो, यहाँ ससचोटि लागेको, ससचोटि भगवान छुक।
छोटी।
उहाँ कस्ता हुनुहुन्छ? शुकदेव स्वामी परम धर्मविद।
अब परम धर्म भनेको परब्रह्म परमात्माले बताएका धर्महरू ती सबै ब्रह्मज्ञान तत्त्वज्ञान धर्मको मर्म विद विदज्ञाने व्यक्तिविद यस्तो जान्नेवाला शुकदेव स्वामी सोधिनुभयो। राजाले सोध्नुभयो, प्रश्न राख्नुभयो, उहाँले बताउनुभयो। प्रकर्षेण उवाच, नछाडिकन सबै चित्त खुलाएर मन प्रकर्षेण उवाच प्रोवाच भन्नुहुन्छ शुकदेव स्वामी। श्रेय सुख उवाच श्रूयताम भन्नुहुन्छ, हे राजन श्रूयताम मानवो वंश मनुवंश। अब मनुका यी वंशहरू जति पनि हे परन्तप परन्तापयति शत्रुन्तापयति परन्तप समुद्धौ तत् प्राचुर्येण विस्तारपूर्वक। अब वंश अब यो श्रूयताम सुन्नुहोस् तपाईँले, तर विस्तारतः विस्तारपूर्वक चाहिँ संक्षेपले चाहिँ सुन्यो। अब विस्तारपूर्वक वक्तुम भन्न चाहिँ के हुन्छ, वर्ष शतैपि सैकडौँ वर्षबाट पनि नसक्यते, सकिँदैन भन्न, त्यस्ता छन् धेरै विशाल वंश। अब परावरेशाम भूतानाम आत्मय पुरुष परः, परावरेशाम भनेपछि उच्च निचा, अब यी सम्पूर्ण भूत प्राणीहरू देवतादि मनुष्यादि अब सबै यी प्राणीहरू स्थावर जङ्गम यिनीहरूका चाहिँ आत्मा भगवान हुनुहुन्छ, अन्तर्यामी स्वरूपले रहनेवाला यह पुरुष। अब पुरुष परः पुरुष पुरुणी, अब पुरुणी वस्तुनि सनोतिथि स षडुदाने ददाति, यस कारणले पुरुष यहाँ यस्तो विग्रह भयो यो श्लोकमा। अनि पर ती भगवान कस्ता पर प्रिपालन पूर्ण यो पिपर्ति पालयति इति परह भन्नु पर्यो हृदोरप। अब पुरा अब प्रिपालन पूर्ण यो दुईटा अर्थ छ नि त। प्रि भनेको पालन पनि गर्नुहुन्छ, तिनीहरूले चाहिँ मागे तपस्या गरे जो काङ्क्षा हो इच्छा, त्यो इच्छालाई पनि प्रिपालन पूर्ण यो पिपर्ति दुई अर्थमा परह, यस्ता परमात्मा भगवान। स एव आसीत इदं विश्वम कल्पान्ते अन्यत् न किञ्चन भन्नुहुन्छ। स एव यी भगवान, अब यो विश्वमा इदं विश्वम आसीत, यो विश्वमा कल्पान्ते कल्पको अन्त्यमा पनि अन्यत् किञ्चन न, अरू केही हुँदैन, उहाँकै शरीरमा समावेश हुन्छ यो सम्पूर्ण प्राणीहरू, यो सबै विश्व भनेपछि सबै भगवानको शरीरमा भयो भनौँ। अब त्यस्तै ती भगवानको तस्य नाभे, उहाँको नाभिबाट अनि के भयो त भन्दा हिरण्मय पद्मकोश समभवत् सम्यक अभवत् समभवत्। अब पद्मकोश भयो, त्यहाँमाथि चाहिँ अनि हिरण्मय पद्मकोशमाथि के भयो, भगवानको इच्छाले भगवानको सङ्कल्पले चाहिँ अब या त के भन्छ यदपाङ्ग मोक्ष भनेपछि भगवानको अपाङ्गबाट त्यो पद्मकोशमा माथि कमलको गट्टामा ब्रह्माजी हुनुभयो। चतुरानन स्वयम्भू स्वयं प्रकट हुनु भनौँ भगवानको इच्छाले हे महाराज तस्मिन त्यो कमल गट्टामा पद्मकोशे जग्गे, तस्मिन जग्गे त्यहाँ जन्मिनु भयो, प्रकट हुनुभयो भगवानको इच्छाले त्यहाँ। हे महाराज अब त्यहाँदेखि पछिबाट हुँदै हुँदै अनि ब्रह्माजीको मनसः मरिची, तस्य मनसः मरिची, अब ती चतुराननको मनबाट मरिची। अब भगवान्ले शक्ति दिनुभयो, वेद दिनुभयो। अब भगवान्ले यस्य छसितम वेदाः उपनिषदमा भएको हुनाले अनि कानमा सुनाइदिनु भयो, म सक्दिनँ सृष्टि गर्न, मसँग शक्ति छैन भन्दा म दिन्छु नि, म छँदैछु नि त तिम्रो लागि भनेर अनि कानमा त्यो यस्य छसितम वेदा सुनाइदिएपछि समर्थ हुनुभयो। वेदको तेजबाट भगवान्ले एकदम तेजस्वी बनाइदिनु भयो, समर्थ बनाइदिनु भयो। अनि त्यहाँदेखि श्रुतय उचु भनेर वेदा उचु भन्ने ठाउँमा श्रुतय उचु कानमा सुनाएको हुनाले अर्को शब्द प्रकट भयो। अनि हो त्यस्तो ज्ञान पाउनुभयो ब्रह्माजी।
तस्मिन् जज्ञे महाराज चतुरानन मरिचेर मनसप्तस्य जज्ञे तस्या कश्यप। अनि तस्यापि उनीदेखि पनि कश्यप ऋषि जन्मिनु भए। अनि त्यहाँदेखि ततः, त्यहाँदेखि पछिबाट ततः कश्यपात, अब ततः कश्यपात अदित्याम दाक्षायण्याम अदित्याम, दक्षकी पुत्री अदितिमा अनि को जन्मिनु भयो? सुतः विवस्वान अभवत, छोरा विवस्वान, विवस्वत नाउँ गरेका थिए। अनि विवस्वत स्वान्त भइगयो नि, सिद्ध भयो व्याकरणले, विवस्वतबाट विवस्वान अभवत। ततः फेरि उहाँदेखि के भए? मनु श्राद्ध देव। अब तिन हे भारत, हे परीक्षित, संज्ञायाम संज्ञा नाउँ गरिएकी अब पत्नीबाट चाहिँ श्राद्धदेव आछ। अब ती श्राद्धदेव मनु पैदा हुनुभयो। अब श्रद्धायाम जनयामास, श्रद्धामा चाहिँ के? दशपुत्रांश आत्ममान। श्राद्धदेव कस्ता हुनुहुन्थ्यो? आत्ममान, आत्मा अस्य अस्तित्व आत्ममान, भगवान नै लिने हृदयमा। हृत्पद्म मध्ये पुरुषम पुराणम नारायणम कारणमाधिदेवम सञ्चिन्त्य सूर्यात अपिराजमानम मृत्युम स योगी जितमांस तदैव। त्यस्ता योगीलाई आत्ममान। अब त्यस्ता हुनुभयो उहाँ। अब उहाँले अनि दशपुत्रान जनयामास कसमा? श्रद्धायाम, श्रद्धा नभएर कि पत्नीमा। कुन कुन अब 10 पुत्रको नाम अब यो अर्को श्लोकमा इच्छाको नृग शर्याति अनि अब दिष्ट प्रिय के अरे दिष्ट धृष्ट करुषक आदि नरिष्यन्त पृषध्र नभग कवि इत्यादि 10 भए। अप्रजस्य मनो, अब त्यो हुँदै हुँदै पछिबाट के भयो त भन्दा अप्रजस्य मनो पूर्वम वशिष्ठो भगवान किल। अब यहाँ मनु अप्रज भए, सन्तान जन्मेनन् पूर्वम पहिले, अनि भगवान वशिष्ठ किल, भगवान वशिष्ठले अब मेरा सन्तान भएनन् भनेर वशिष्ठ गुरुसँग बिन्ती गर्नुभयो। जसरी दिलीप राजाले रघुवंशमा वशिष्ठको आश्रम गएर चाहिँ वशिष्ठको सेवा गरेर पुत्र पैदा गर्नुभयो, हो त्यस्तै प्रकारले वशिष्ठको अत्यन्त श्रेष्ठ वचन उहाँले अनि अब यज्ञ गर्नुभयो इष्टिम। अब कस्तो इष्टिम? अब मित्रावरुण हो इष्टिम, मित्रावरुण देवताको पूजा आजा सेवा इष्टिम। यो चाहिँ देव पूजा सङ्गति कर्ण दानेसु तीन प्रत्यय भएर इष्टि भयो। तीन प्रत्यय गर्दा त्यहाँ कित्तो भएको हुनाले ग्रहिजा वैव्यदि आदि यसले सम्प्राण भयो, इष्टिम भयो। प्रजार्थम प्रभु अकरो, अब उहाँले चाहिँ गराइदिनु भयो कि प्रजाको लागि, प्रजार्थम प्रजाको निमित्त यज्ञ गर्नुभयो। तत्र श्रद्धा मनोपत्नी, अब त्यहाँ त्यो तत्र भनेको तस्मिन, अब यज्ञ, अब यज्ञ भने इष्ट्याम पनि हुन्छ, इष्टौ पनि हुन्छ, मत्याम मतौ भए जस्तै त हो नि, हो त्यस्तो यो।
यज्ञ।
अनि हो तत्र भनेको त्यसमा चाहिँ मनोपत्नी, पत्नी हुनुभयो श्रद्धा, श्रद्धा नाउँ गरेकी मनुकी पत्नी, पतनात् त्रायते इति पत्नी, पतनदेखि पनि पत्नीले रक्षा गर्छन्, पतन हुन दिँदैनन् आफ्ना पुरुषलाई। यस कारणले यसको विग्रह पतनात् इति पत्नी, काहीँ च्युत हुन दिन्नन्, त्यसलाई पत्नी भनियो। अब यस कारणले भन्नुहुन्छ कि पत्नी अब उता खुसरुक्क गएछिन् फेरि त्यो हवन गर्ने चाहिँ अब ऋत्विकदेखि पुरोहित भनौँ न गुरुसँग गएर अब राजाले त यस्तो पुत्रको लागि प्रजार्थम भन्नुभयो, मलाई त पुत्री चाहिन्छ है, त्यही अनुसारले हवन गरिदिनु भन्नु। अब हेर उनलाई चाहिँ त्यो मन लागेको रहेछ नि त। अनि ल ल भन्नुभयो उहाँले पनि पत्नी होतारौँ समयाच त हवन गर्ने जो ब्राह्मणलाई ऋषिलाई गुरुलाई सम्यक अयाच त पक्का होस् है पुत्री भने खुसरुक्क यी दुहित्र्यर्थम उपागम्य छोरीका लागि गएर प्रणिपत्य, अनि म त पयोव्रती पनि छु भनेर केवल दुध मात्रै पान गरेर व्रत पनि गर्थेँ त्यहाँ यज्ञमा। प्रेषिते धरुणा होता ध्यान तत्सु समाहित। अब ती मुख्य अध्वर्यु हुनुहुन्थ्यो, उहाँले पनि हवन गर्नेलाई प्रेरणा गर्नुभयो, छोरीको लागि भन्ने भयो मन्त्र। अब त्यतिखेर मन्त्र कस्ता थिए, तेजी थिए, जो मन्त्र जपो त्यही हुन्थ्यो, जे चितायो त्यो त्यस्तो तेजस्वी वेदका मन्त्र। अनि गएर अब ध्यान तत्सु समाहित, त्यस्तै प्रकारले ध्यान गर्दा जाँदा अनि सुसमाहित भनेको राम्रा प्रकारले आफ्नो बुद्धि मन सबै खिचेर एकदम चित्त लगाएर अनि हविषि व्यचरतेन वसर्कारं गृह्णन् द्विजः। ब्राह्मणले के गर्नुभयो, वसर्कारम भनेको हवनीय पदार्थलाई चाहिँ अनि अब घृणन भगवान्लाई सम्झिँदै सम्झिँदै अब त्यो कामना सम्झिँदै सम्झिँदै अब हविषि व्यचरत, अब अलिकति पुत्रको थियो त्यसलाई अब मन्त्रले फाकफुक गरेर अनि पुत्रीको विचारले हवन गरिदिए। अब बचर होतुस्तद् व्यभिचारेण कन्या इला नाम समभव सा अभवत। अब ती कन्या नाउँ कन्या पो भयो नि त, इला नाउँ गरेकी कन्या अभवत। ताम विलोक्य तिनलाई देखेर मनु, अब मनु के हुनुभयो त, नाति हृष्ट मना, अत्यन्त प्रसन्न भएन। हुन त जन्मिन त जन्मी कन्या, तर मैले त पुत्रको लागि गरेको थियो भनेर गुरुम प्राह, गुरुलाई एकान्तमा भन्नुभयो। के भन्नुभयो? भगवान हे गुरुदेव, किमिदम जातम कर्म यो ब्रह्मवादिनाम, भो ब्रह्मवादिनाम, हजुर त ब्रह्म जान्ने, ब्रह्म जान्ने, तत्त्व जान्ने, वेद जान्ने, ब्रह्म तत्त्वम तपो वेदो ब्रह्मा विप्र प्रजापति, त्यस्ता तपाईँहरू वह युष्माकम तपाईँहरूको त्यो कर्म जातम कर्म इदम किम भगवान, यो कसरी चाहिँ उल्टो भयो पुत्रको लागि विपर्ययम अहो, आश्चर्य भयो, विपरीत भयो, उल्टा भयो, कष्टम अहो दुःखको कुरा हो नि, कष्टम दुःखम एवं मास्यात ब्रह्म विक्रिया एवं मास्यात। ब्रह्म विक्रिया भनेको ब्रह्मको कर्म, वेदको कर्म, वेद जान्नेवाला गुरुहरूको कर्म, तत्त्व जान्ने उहाँ तपाईँहरूको कर्म विक्रिया किन विकारमा पैदा भयो, एवं मास्यात नहुनु पर्ने थियो, तर किन भयो कष्टम, यो दुःखको कुरा हो भन्नुहुन्छ। यो यम मन्त्रविदो युक्ता, तपाईँहरू मन्त्र जान्नेवाला हुनुहुन्छ। मन्त्र भनेको मन्त्रान विदन्ति इति मन्त्रविद भन्दा भएको एकै उसमा मतृगुप्त परिभाषणेदेखि मन्त्र भयो। त्यस्तो जान्नेवाला युयम तपाईँहरू युक्ता तपस्या युक्ता, तपस्याले युक्त भएका हजुरहरू दग्ध किल्बिसा, दग्ध भनेको चाहिँ अब नष्ट किल्बिसा भनौँ, दग्ध चढाएको छ पाप जसले, यस्ता किल्बिसा भनेको पाप, यस्ता हुनुहुन्छ। तर तपाईँहरू वैषम्यम अनृतम कुत, अब सङ्कल्प वैषम्यम, यो सङ्कल्पस्य वैषम्यम है, विषमता अनृतम कुत विबुधेषु इव, देवताको जस्तो, अर्थात् अर्को अर्थले भन्छ तपाईँहरू जस्ता विद्वान, विबुध भनेका विशेष विद्वान तपाईँहरू हुनुहुन्छ, तपाईँहरूमा पनि यो विपर्य भयो, अनृत क्या हो यो भन्नुहुन्छ। तन्निमिषमे वचस्तस्य भगवान प्रपितामह होतोर व्यतिक्रमम ज्ञात्वा बभासे रविनन्दन। अब उहाँले भन्नु तन्निसम्य, त्यो कुरा सुनेर त्यो तस्य वचः निशम्य भगवान प्रपितामह वशिष्ठ गुरु के हुन्छ, वशिष्ठ गुरुले विचार गर्नुभयो ध्यान दृष्टिबाट होतो व्यतिक्रमम ज्ञात्वा, पक्कै हवन गर्ने यो व्यतिक्रम भयो, उल्टापाल्टी गर्नुभयो भन्ने यो विचार गरेर जानेर रविनन्दनम ती मनुलाई बभासे भयो, सतमनुलाई भन्नुभयो। के भन्नुभयो? एतद सङ्कल्प वैषम्यम होतुस्ते व्यभिचारतः, यो सङ्कल्पको विषमता एतद भयो नि त, होतु होतुको व्यभिचार त्यही होतु व्यभिचारतः, व्यभिचारले उल्टापाल्टा भयो, राम्रो गर्यौ न, अर्कोपल्ट अर्को मन्त्रबाट गर्यो यस्ता कारण। तथापि त्यसो हो तापनि हे राजन, हे भन्नुहुन्छ, ते सुप्रजास्तोम स्वतेजसा, मेरो पनि त तेज छ नि, यही कन्यालाई नै म मेरो तेजले म पुरुष बनाइदिन्छु भन्नुहुन्छ। तथापि साधयिष्ये, साधन गर्छु नि म पनि, ते सुप्रजास्तोम स्वतेजसा। अब यसरी एवं व्यवसितो राजन, यता परीक्षितलाई भन्नुहुन्छ, हे राजन, एवं व्यवसित, यस्तो प्रकारले व्यवसित भनेको निश्चय गर्नुभयो। अब कसले? भगवान महायशा। अब वशिष्ठ गुरुले महायशा स भगवान ऐश्वर्यशाली हुनुहुन्थ्यो, उहाँ पनि एकदम कीर्तिवाला वशिष्ठ गुरु। अनि आदिपुर इलाया पुंस्तकाम्यया आदि पुरुषम अष्टौसी भन्नुहुन्छ। अब इला कन्याको पुरुष बनाउनको लागि आदि पुरुषम नारायण भगवानलाई अष्टौसी, अब स्तुति गर्दा भए अष्टौसी।
अस्तावित होला, अस्तौषित भयो, अस्तावित होला, अस्तौषित भयो।
हजुर, अष्टौसित, अष्टौसित हो। अष्टौसित भनेका अब के भयो? अस्तुवत भन्न भयो, स्तुति गर्दा भए त्यसको पर्याय। तस्मै कामवरम तुष्टो भगवान हरि ईश्वर, हरि ईश्वर समर्थ भगवान षडैश्वर्य सम्पन्न भगवान तुष्ट प्रसन्न हुनुभयो, तुषप्रीतौ तुष तुष्टौ तस्मै कामवरम ददौ। अब दद दिनुभयो। किन? इला तेन इला सुद्युम्न पुरुषर्षभ, अब तिनै इला नै कन्या थिइन्। अब त्यहाँबाट भगवानको वाणी कस्तो, भगवानले दिइहाल्नुभयो नि त। अब ददौ दिनुभयो हरि भगवानले खुसी भएर, लु न त भनेर भगवानले के यसो हेर्नु मात्रै थियो। अब तिनको नाम सुद्युम्न पुरुषर्षभ, अब यस्तो परिणत भयो। अब ती हुँदै हुँदै अब ठुला भए, एक दिन जानुभयो। एकदा कोही समयमा, समय बित्दै गयो पछाडि, हे महाराज, स एकदा विचरण मृगयाम बने मृगयाम विचरण, शिकार खेल्नको लागि जङ्गलमा विचरण परिभ्रमण घुम्दा छँदा घुम्दै घुम्दै कतिपय अमात्य कतिपय पयाम, अब यहाँ चाहिँ भयो नि त, कतिपय अमात्यै असम आरुह्य वृत अश्वै अमात्यै वृत युक्त भएर कहाँ सैन्धवम आरुह्य घोडामा चढेर गए। सिन्धु देशको घोडा अब अलि सेता सेता कस्ता हुन्थे तेजस्वी, त्यस्तो घोडा। सैन्धवम, सैन्धव भने क्या सिधो नुन पनि हुन्छ, सैन्धवम भनेको घोडा पनि हुन्छ। अब भान्सा गर्न बसेका छन् मालिक, सैन्धवम आनय भन्दा त अब त्यो किचनमा त घोडा त लगिदिँदैन नि, त्यहाँ त अलिकति नुन लगाएर दिनु पर्यो नि त, व्यञ्जनमा अलिकति अब नमक कमिटी भयो भनेर हो।
घोडा लिएर घोडा लिएर होला।
त्यसमा त अब बजार जानलाई चाहिँ सुटबुट कसिया छन्, लो सैन्धवम आनय भने मालिकले भने नुन लगेर त्यहाँ पातोमा राखिदिँदा भयो र अब घोडै ल्याइदिनु पर्यो नि छाँदेर हो। यसो हुँदा प्रसङ्गवश त्यो शब्दको अर्थ हुन्छ, यहाँ घोडामा चढेर गए भन्ने नि। प्रगृह्य रुचिरम चापौँ सरांश परमाद्भुतान दंसितो नो मृगम वीरो जगाम दिशम उत्तराम, उत्तर दिशापट्टि वीर पुरुष भए, उनी वीर थिए। सुद्युम्न पुरुषहरू श्रेष्ठ पुरुषहरूमा ऋषभ, उहाँ दंसित, दंसित भनेको वर्मित कवच धारण गरेर, दंसित भनेको कवचित अर्थात् वर्मित।
अवश्य।
अब अनुयुग मृगको पछि पछि अब त्यो खेल्नलाई गए। के केले प्रज्ञा ससर रुचिरम चापम, बाण पनि राम्रो प्रकारको, सरहरू पनि परमाद्भुतान सरांश डरलाग्दा तेजी तेजी सरहरू त्यो ठोक्रामा राखेर अनि त्यहाँबाट गए। सकुमारो वनम मेरो अधस्तात् प्रवेश, अब सुमेरु पर्वतको तल, त्यो तलपट्टि जो हो त्यहाँ प्रवेश गर्नुभयो। कुमार चाहिँ वनम स अब प्रविवेश उहाँ पुगे।
यत्रास्ते भगवान सर्वो रममाण सहो मया, त्यहाँ एउटा आश्चर्य देखे। उमया सह पार्वतीले सहित भएर रममाण रमणा गर्दा छँदा सर्व सर्व भगवान सर्व शङ्कर भगवान यत्रास्ते बस्नुभएको थियो, त्यो देखे। तस्मिन् प्रविष्ट एवासौ सुद्युम्न परवीरः अपश्यत स्त्रियमात्मानम् असञ्च बडवाम नृप। हे राजन भन्नुहुन्छ शुकदेव स्वामी, हे राजन, असौ सुद्युम्न, सुद्युम्न राजा कस्ता परवीरः सम्पूर्ण वीरलाई नष्ट गर्नेवाला समर्थ सुद्युम्न नाउँ गरेका असौ सुद्युम्न राजा तस्मिन् भनेको त्यो इलावृत खण्डमा प्रविष्ट एव प्रवेश गर्नाले मात्रै नि आत्मानं स्त्रियम अपश्यत आफूलाई स्त्रीरूप भएको देख्दा भए। फेरि बटवान्छ आफ्ना घोडाहरू थिए ती पनि घोडी जस्तो यस्तो देख्नुभयो। अपश्यत घोडालाई पनि घोडी भएको देखेर आश्चर्य पर्नुभयो सुद्युम्न नाउँ गरेका राजा। तथा तदनुगा सर्वे आत्मलिङ्ग विपर्ययम, त्यहाँ पुग्दा त के भयो, तदनुगा उनका चाहिँ सिपाहीहरू जो साथी जाने सबै सर्वे आत्मलिङ्ग विपर्ययम आफ्नो शरीरको लिङ्ग भनेको चिन्ह विपर्ययम अलग भयो नि त, पुरुषको स्त्रीको लिङ्ग भयो, स्त्रीको अब त्यहाँ त स्त्री त थिएन, अब त्यस्तो भए। अब यस्तो प्रकारको विपर्य उल्टो भयो। अनि दृष्टा विमनसो भुवन वीक्षमाणा परस्परम, हेर्न लागे तिमी कस्ता भयो, म यस्तो भएँ, ऊ कस्तो भयो, यस्तै छैन, अब बर्बाद भयो, राजा भयो, अब राजा अब बिजोग भयो नि त।
बिजोगै भएछ।
कथम एवं गुणो देश, अब राजाले जिज्ञासा लिएर सोध्नुहुन्छ श्री शुकदेव स्वामीलाई, कथम एवं गुणो देश केन वा भगवानको, हे भगवान के कारणले यस्तो गुण भएको त्यो देश भयो, कसरी भयो? एवं प्रश्न एनम प्रश्नम, यस्तो प्रश्नलाई समाचक्ष भन्नुहोस्, किनभने हि निश्चय न नाम अस्माकं परम कौतूहलम, अब यस्तो ठुलो आश्चर्य पो भयो त के भएको त्यो भनेर अब प्रश्न राख्नु परीक्षित राजाले। अब आफ्नो जिज्ञासा राखेपछि जिज्ञासा राख्दा उत्तर दिनुहुन्छ श्री शुकौवाच एकदा गिरिशं द्रष्टुं ऋषयस्तत्र सुव्रताः दिशो वितिमिरा भाषा कुर्वन्तः समुपागमन। अब सुव्रता ऋषय कोही दिनमा, एकदा कोही दिनमा तत्र त्यो ठाउँमा सुव्रता राम्रा प्रकारले व्रत गर्ने प्रतिज्ञा गर्ने शुद्ध भएका ऋषिहरू गिरिशम द्रष्टुम अब शङ्करलाई दर्शन गर्नको लागि त्यहाँ जाँदा भए कसरी कस्ता थिए ऋषिहरू, दिशा चारौँ दिशामा वितिमिरा भाषा अब अन्धकारले रहित भएको प्रकाशले एकदम चम्किला भएका त्यस्ता प्रकारका कुर्वन्तः त्यस्तो दिशालाई प्रकाशमान दिनेवाला चाहिँ कुर्वन्त गर्दा भएका गर्दा छँदा ऋषिहरू समुपागमन त्यहाँ प्राप्त भए। अनि तान विलोक्य अम्बिका देवी, अब उनीहरूको त अब क्रीडा थियो त्यतिखेर त्यो इलावृत्त खण्ड होला। तान विलोक्य अम्बिका देवी विवासा वृडिता वृषम, अब नाङ्गै थिइन् अनि उनलाई ठुलो लज्जा लाग्यो। भृशम वृडिता लज्जिता विवासा हुँदा ती देवी अम्बिका देवी पार्वती तान विलोक्य तिनीहरूलाई देखेर भर्तु अङ्कात समुत्थाय आफ्ना पति शङ्करको काखबाट समुत्थाय उठेर निविम आँसु निविम भनेको छिटो, आँसु भनेको छिटो छिटो, निविम भनेको आफ्नो निभि पछ्यौरा, अब जो साडी खुस्किया थियो होला त्यो पछ्यौरा निभिम बाँधेको पर्यथा हतार पत्तार बाँधे। अब यतापट्टि ऋषिहरू के भन्नु लाग्नु, अहो यो त आउन हामीले जान्यौँ न। ऋषयोपि तयोर्वीक्ष्य प्रसङ्गम रममाणयो हो, रममाणयो हो रमणा गरिएका तयो ती पार्वती शङ्करको प्रसङ्गलाई वीक्ष्य दृष्टवा देखेर निवृत्ता त्यहाँबाट लौटे। कता प्रयु त्यहाँबाट फिर्किएर प्रयु कहाँ गए, तस्मा त्यहाँबाट चाहिँ जानुभयो नरनारायणाश्रमम, नरनारायण भगवानको आश्रम बद्रिकाश्रम जानुभयो तिनीहरू।
नारायणाचार्य।
तत् इदम भगवान आह प्रियाया प्रियकाम्यया, भगवान शङ्करले अनि भन्नुभयो कि प्रियाको इच्छा पुरा गर्नको लागि अब त्यो स्थानलाई जो मनुष्य यहाँ बस्छ भने स योषित भवेत् इति, यो चाहिँ स्त्री होस् है भनेर अब त्यो स्थानलाई श्राप दिनुभयो। स्थान प्रवेश यता तथा ऊर्ध्वम, त्यहाँदेखि यता उँभो चाहिँ तद्वनम पुरुषा वर्जयन्ती, पुरुषहरू त्यहाँ जाँदैनथे निश्चय गरेर सा च अनुचर संयुक्ता विचचार वनात् वनम, हो यस्तो प्रकारले अनुचरहरूले युक्त भएकी छन्। सा भनेकी पार्वती अनि वन वनमा हिँड्दा उनलाई ढुक्क भयो, कोही पुरुष जाति त्यहाँ जाँदैन। अझ ताम आश्रममा भ्यासे चरन्तीम प्रमदोत्तमाम स्त्रीभिः परिवृतां वीक्ष्य चकमे भगवान बुद्ध। अब तिनी स्त्रीहरू घुमेछन्, के स्त्रीहरू?
यो साप भनेको चाहिँ पार्वती होइन, इलालाई भन्नु
इलालाई भनेको, इलालाई। अनि हो तिनी यहाँ आयो नि त तलमा, अथवा त आश्रममा भ्यासे चरन्तीम, ती घुम्न थाले, सबै ती घुम्न थाले भनौँ न, ती सबै त्यहाँ घुम्न थाले। अब त्यहाँ थालेपछि के भयो? सापितम चकम ए स्त्रीभिः परिवृतां वीक्ष्य चकमे भगवान बुद्ध, फेरि बुद्ध पनि घुम्दै फिर्दै त्यहाँ जानुभएछ। कहाँबाट पुग्नुभयो? सापितम चकमे सुभ्रु। अब ती सुद्युम्न इला थिइन् नि त, सुद्युम्न पनि फेरि इला भइन्, जस्ताको तस्तै पुनर्मुसीको भव भने जस्तै नि
भयो।
हो कि पुनर्मुसीकै भए। पहिले कन्या थिए, भरे पुरुष भएका थिए, फेरि पुनर्मुसीको भयो। अब त्यहाँ अनि फेरि त्यो मुसिकालाई देख्दा हुँदै मुसो फेरि आइगयो बुध।
यो ठाउँमा जाँदा अहिले पनि त्यस्तो हुन्छ, कहिले त्यस्तो भएको छ यति बेला पनि?
अहिले त कहाँ हुन्छ र भगवान्को
अहिले त त्यस्तो बर्बाद भइगयो नि।
त्यो
त्यही त,
अहिले डाक्टरहरूले चाहिँ बनाउँछन् अरे नि त।
भगवान्को नि।
त्यहाँ त्यो शिवजी चाहिँ फेरि किन छटाएछन् त्यहाँनिर चाहिँ?
ए अँ काहीँ भन्छन् कहाँ?
त्यही त होइन, शिवजीको आनन्द हुने गर्ने ठाउँ त छ त्यो।
स्थान हो नि त, आफ्नो स्थान हो।
हो त्यो स्थान हो नि त,
छन् र पनि बुढा अलिक बेला।
भाङ खान्थे नि त।
होइन,
होइन, हिमालयमा एक्लै बस्ने।
श्रीमतीको प्रिय गर्ने भनेको
द्वाभ्याम तृतीयो नभवामी रहेछ त्यो।
हो त्यही हो राजन।
द्रव्यम तृतीयो नभवामी राजन।
त्यो रहेछ।
अब बुद्ध त अब शब्द त राम्रो हो नि, बुद्ध अवगमने, तर के गर्नु र भगवान्की मायाले व्याप्त भन्छ, त्यही हो बुद्धले। अनि भगवान् बुद्ध चकमे इच्छा गरे, अब परिवृताम स्त्रीभिः परिवृताम वीक्ष्य। अब त्यस्तो भएपछि इला साबितम चकमे सुब्रु, ऊ पनि कस्तै थिइन् सुब्रु, यी आँखी भुइँ चाहिँ नि साह्रै राम्रो, यो आँखा झिम्क्याउन सिपालु भइगइन् नि, सुब्रु भइन्। अनि त्यहाँबाट अब चकमे सापितम चकमे तिनै बुधलाई इच्छा गरिन्।
सुतम पति।
को थिए ती? सोमराज सुतम पतिम, चन्द्रमाका छोरा, उनलाई पति बनाइन्। सतस्याम जनया मास पुरु रवसमात्मजम। अब त्यहाँ हजुर
चकमे कुन धातुबाट बनेको थियो?
कमुकान्त हो।
कुन चकमे? कमुकान्त
कान्तको अर्थ त चाहना गर्नु हुँदैन होला।
होइन, कमुकान्त भने कान्त छ नि त, कान्त भने सुन्दर हो नि त। सुन्दर के हुन्छ? सबैभन्दा सुन्दर भन्दा कामदेव हो। साक्षात् मन्मथ मन्मथ मन्मथ, मनलाई मथन गर्ने चाहिँ कामदेव हो, त्यसलाई पनि मथन गर्ने त भगवान हो नि।
होइन, त्यही त चकमेको अर्थ चाहिँ
यहाँ चकमे इच्छा गरे,
सुन्दर सुन्दर भने जस्तो अर्थ त हुँदैन, भन्ने अर्थ हो क्या।
इच्छा गरे, इच्छा गरे, इच्छा के गरे भन्दा हुन्थ्यो त्यही गरे भन्ने त त्यो त कुरा बुझ्नु पर्यो नि, होइन र? इच्छा गरे भन्ने त हो, कमकान्त इच्छा गरे, तर के गरे त भन्दा त्यही चाहिँ गरे, यही हो चकमे।
ठिक छ।
सोमराज सप्तश्याम जनया मास पुरुरवसम आत्मजम, पुरुरवस नाम गरेका छोरा जन्मे है। एवं स्त्रीत्व मनुप्राप्त सुद्युम्न मानव नृप, मनुवंशका राजा सुद्युम्न स्त्रीत्वमा एवं अनुप्राप्त प्राप्त भए। अब के गर्ने त? अब यतापट्टि छक्क पर्नुभयो। सुकुलाचार्यम सस्मार वशिष्ठम इति शुश्रुम भन्नुहुन्छ। वशिष्ठलाई फेरि कुलाचार्यलाई सम्झे। अब यस्तो किन भयो त? सतस्यताम दशाम दृष्ट्वा कृपया वृष पीडित। अब त्यो देखेर यस्तो दशाम अवस्था भनौँ, ताम दशाम अवस्थाम तस्य स वृषपीडित कृपया, कृपया वृषपीडित अत्यन्त पीडित भए। अब के गर्ने? सुधनस्य आशयन पुंस्थम उपाधावत शङ्करम। अब शङ्कर भगवानलाई उपासना गर्न लागे पुंस्तको कामनाले। पुंस भाव पुंस्तम तस्य भावस्त तलो,
पुरुष हुनका लागि।
पुरुष पार्नको लागि। अनि फेरि उता अब प्रसन्न भइजाए त आशुतोष हुन्। अब तुष्ट तस्मै स भगवान ऋषय प्रियम आवाहन। अब त्यो ऋषिको चाहिँ अब मनको प्रिय गर्नको लागि, आह्वान प्राप्त गर्नको लागि स तुष्ट तस्मै तुष्ट उहाँको लागि प्रसन्न भएर स्वाम वाचम ऋताम कर्तुम, पहिले पनि त उहाँले सत्य गर्नको लागि हे विषामपदे हे राजन इदम आह यो कुरा भन्नुभयो। के भन्नुभयो? मासम पुमान स भविता मासम स्त्री तव गोत्र छ, तपाईँको चाहिँ गोत्र भनेको पुत्र गोत्र तपाईँदेखि जन्मेको जो हो यो एक महिना पुमान मासम पुमान स भविता त्यो हुनेवाला। मासम स्त्री एक महिना त फेरि स्त्री हुने, एक महिना चाहिँ पुरुष हुन्छ अनि फेरि त्यही परिणत हुन्छ र स्त्री भइगई, त्यो पालै पालो भनेर यस्तो पो भनिदिनु भयो। यथम व्यवस्था यस्तो व्यवस्था गरे। अनि त्यसो गर्दा भने के गरे त सुद्युम्नले? पुरुष भएका बेला चाहिँ खोपीबाट बाहिर निक्लेर चाहिँ अनि शासन गर्थे, स्त्री हुँदा चाहिँ लुक्थे, त्यही त हो नि। अब शरम पनि भयो। अब सुद्युम्न
यिनले त दुईजनासँग बिहे गरे भएछ नि, एउटा केटो पनि राख्यो भएछ, एउटा केटी पनि ल्यायो।
आचार्यान, अब यो किनभने आचार्यस्य अनुग्रह कृपाले, गुरुको कृपाले कामम लब्धा अब पुंस्तम व्यवस्था यहाँ अब पुरुषको चाहिँ व्यवस्था गरिदिनु भयो, त्यो प्राप्त गरेर पाले मास जगतिम अब पालन गरे। तर प्रजा तम न अभ्यनन्दत स्म। अब त्यहाँ चाहिँ खुसी भएनन् प्रजाहरू, न अभ्यनन्दन स्म, अब खुसी भएनन् प्रजाहरू। तस्य उत्कलो गयो राजन विमलश्च सुतास्त्रे, अनि उनका छोरा भए कति, तस्य उत्कल गय अनि विमल, यी तीन भाइ छोरा भए। अब उत्कल भए एकजना, अर्का गय नाउँ गरेका, अर्का विमल नाउँ गरेका, त्रय सुताश्च, यी पनि अब भन् हुँदा भए। अब
यो चाहिँ केटो भएका
दक्षिणापथ राजा नौ, अब दक्षिणापथ दक्षिणपट्टिका चाहिँ अब तिनीहरू राजा भए। धर्म वत्सला बबुबु, धर्म पालन गर्नेवाला, धर्ममा प्रेम गर्नेवाला बबुबु हुँदा भए तिनका। तत परिणत काले, त्यो कालहरू बित्दै गयो। अनि प्रतिष्ठापति प्रभु, अनि राज्यमा प्रतिष्ठा गर्नको लागि पति समर्थ भए, भएका प्रभु समर्थ भए। अनि पुरुरवस उत्सृज्य, अनि तिनै सुद्युम्नले पुरुरस नाउँ गरेका राजा गाम अब उत्सृज्य छाडेर अनि पुत्राय उत्सृज्य, अब त्यो गाम पृथ्वीको भार सुम्पेर भनौँ, गाम उत्सृज्य अनि पुत्राय पुत्रलाई गाम उत्सृज्य दत्वा भन्न भयो। यहाँ उत्सृज्य उत्सर्जनम भनेको चाहिँ दिनु, दानको नाम आउँछ कि यहाँ उत्सृज्य त यो त्वा लेप भयो व्याकरणले। अनि गाम उत्सृज्य पृथ्वीमा उत्सृज्य, पृथ्वीको भार सुम्पेर, अर्थात् वनम पुत्राय सुम्पेर अनि स्वयं चाहिँ वनम गत वनमा जाँदा भए राजा चाहिँ। श्रीमद्भागवत महापुराण पारमहिंस्यां नवमस्कन्धे इलोपाख्याने नाम प्रथमोऽध्यायः। हरे नमः।
गुरुबा, यहाँ एउटा जिज्ञासा उठ्यो, जस्तै भगवान शङ्करले श्राप गर्नुभयो त्यहाँ पुरुष जाँदा स्त्री हुन्छन् भन्ने।
धेरै गाह्रो भएछ।
अब यी राजकुमार चाहिँ त्यहाँ जाँदा स्त्री भए, अनि ती इला भएर त्यहाँ स्त्री विचरण गरिराखेका ठाउँमा बुध गए, अनि यी बुध चाहिँ किन स्त्री भएनन् त फेरि त्यहाँ?
होइन, त्यो सिमाना काटेको थियो नि,
त्यहाँ अर्को जङ्गलमा गइसकेका थिए।
सिमाना नागेर गएका थिए।
होइन अर्को जना सिमाना काटेको थियो त्यो
ए
बुधका
त्यतिभित्र।
अच्छा अच्छा,
राज्यमा चाहिँ गएका, बुधका राज्यमा पुग्दाखेरि बुधलाई मन पऱ्यो, बे गरिहाल्यो।
हो त्यो होइन त, हो त्यही हो, गए त्यो सिमाना काटे।
बिहे गरिहाले। ए अच्छा अच्छा। अब यिनलाई के भन्ने, म एउटा अचम्म परेँ। अब यहाँ यतापट्टि स्त्री भएर एउटा छोरो जन्माइछन् पुरुरवा भन्ने,
त्यो त चन्द्रवंशको बीजै त्यही हो, न त्यो थिएन भने त चन्द्रवंशै हुँदैन।
अनि अब यतापट्टि त्यो भएन, उतापट्टि गएर फेरि अब शिवजी खुसी पारेर एक महिना केटो एक महिना केटी हुँदै बसे कि बसेन के भन्नु हो।
बसे भन्नुपर्ने
अनि फेरि परतिर गएर तिन भाइ छोरा जन्माइछन्।
होइन, केटी हुँदा बसिन्, केटो हुँदा बसे।
अब उत्कल गए र विमल भन्ने
त्यो चाहिँ जन्माए
जन्माए भन्नु होइन, जन्माए छन् हो त्यो।
जन्माएछन्।
सुद्युम्नका छोरा हुन्, तर कुन बेला बिहे गरेर जन्माए त्यो चाहिँ सङ्केत छैन।
जन्माइदिन् होइन, जन्माए।
अब यहाँ यिनलाई के भन्ने त?
हो, त्यो चाहिँ हो।
अब यिनलाई चरित्रवान भन्ने कि व्यभिचारी भन्ने कि के भन्ने त? अब यिनलाई
यहाँ त यिनको के दोष छ र?
यसलाई चाहिँ दोष छैन, त्यो भगवान्कै विचार हो त्यो। अब चन्द्रवंश उत्पन्न गर्नुपर्ने थियो, अब त्यतापट्टि राजाहरू थिए, ईशानु कथा चल्नलाई कस्ता कस्ता थिए भने
गडङ गडङ गुडङ छन् चाहिँ नि त्यता कहाँ
होइन, घटपट्टि त आमाबाट भएको नि त
आमाबाट
त्यहाँ चाहिँ काँडी चाहिँ मारेकै रहेछ कि
हुन श्रद्धाले चाहिँ त्यो खेल नखेले भए यो सबै हुने थिएन। बेलुन त चन्द्रवंश पनि जन्मिने, पुरुरवा नआउनु भने चन्द्रवंश बन्ने नै छैन।
हुने थिएन, भन्ने थिएन, हो पुरुरवै हुने त।
अनि यही त कुरो अचम्म छ।
पछाडिको रहस्य बुझ्नु पर्ने।
इला
होइन।
भगवान्कै लीला हो यो,
नभइदिएको भए पुरुरवा हुन्थेन, पुरुरवा नभइदिए चन्द्रवंश बन्ने थिएन।
यसो छ, यसो अब कुरा यसो छ, भगवान कृष्ण र भगवान राममा के कति फरक छ कुरा ल्याउन ती।
चन्द्रवंश हुँदैन।
अब आखिरी चर्चा त हो नि,
म त अलिक फरक देख्छु त गुरुबा, हो त्यहाँनिर अब मेरो विचारमा चाहिँ
यसो होइन। कोही गुरुहरू, कोही महात्माहरू, कोही अब महापुरुषहरू, भक्तहरूले भन्नुहुन्छ 16 कला छन् भगवान कृष्णमा, अब राममा 12 कला भन्छन्, कम्ती हो नि भन्छन्। तर त्यो कुरो नबुझेर हो नि, त्यसको चाहिँ गुह्य कुरा हुन त त्यसै हो। 12 कला सूर्यवंशका हुन् नि त। अब राम 12 कला भएको बराबर छन्, कला त थोरै धेरै होइन, किन त्यो मान्नु पर्यो त भन्दा हुँदी अब एक वर्षमा 12 महिना हुन्छ, 12वटा सूर्यवंशको है वंश। अब उतापट्टि चन्द्रवंशमा उता त 16 कला छ त चन्द्रमाको हो। त्यो विचारले अब सानो ठुलो होइन। राम भने पनि रामो नारायण स्मृत भनेको छ। अब कृष्णलाई पनि के भनेको छ? पार्थाय प्रतिबोधिताम भगवता नारायणेन स्वयं।
नारायण स्वयं
के नारायणले भन्या हो त चाहिँ गीता
होइन
त किन त्यहाँ भने त व्यासजीले? अब हेर्ने त विष्णुर मुखा विनिश्रितम गीता गङ्गोदकम पित्वा, विष्णु पनि भन्दा रहेछन् त कृष्णलाई, नारायण पनि भने फरक छैन।
भन्छन्। एस नारायण श्रीमान क्षीरार्णव निकेतन नाग परिङ्ग मुत्सृज्यो ह्यागतो मथुराम पुरीम पनि भनिरहेको छ।
भनिया छ कि त्यो सबै आएको त छैन नि त, छिरानामा त छँदैछ नि नारायण। अलिअलि एउटा अगुल्टामा ठोस्दा हुँदी त्यो अगुल्टाको जम्मै आगो त आउँदैन नि, झरी इलो अगुल्टालाई ठोस्दा त्यो सबै आए आउन त त्यो अंश आयो भन्ने कुरा हो। तर त्यो जम्मै उहाँ निधानम बीजमव्ययम पढेको छ नि हो हामीले। निधानम भनेको चाहिँ, निधानम भनेको के हो भने, निधानम भनेको चाहिँ त्यो जुन चाहिँ खानी हो, अव्यय खानीबाट त अब सबै त आएन नि त, अलिअलि आएर त्यो 16वटा आयो हो त्यो हो।
पढेको छु गुरुबा, अलिअलि आयो। तर यहाँ नि गुरुबा, यो भगवान राम र कृष्णको त्यो चरित्रलाई लीलालाई यसो अवलोकन गर्दा कहिलेकाहीँ आफूले यसो अनुभव गर्ने गरेको कुरो चाहिँ यहाँ अब प्रसङ्ग निस्क्यो, अलिकति सुनाइराख्नु पर्यो।
हजुर।
आफूलाई लागेको कुरा चाहिँ भगवान राम अत्यन्तै पुत्रहरू नभएको अवस्थामा, पुत्र स्नेहले अत्यन्तै आह्लादित बनेका माता पिता भएको अवस्थामा राजघरानमा राजपुत्र भएर जन्मनुभयो। ठ्याक्कै त्यसको विपरीत कृष्णका चाहिँ अब सन्तान जन्मिँदा मारिहाल्छ भनेर तडपिएको बेलामा जन्मिनुभयो, त्यही पनि कारागारभित्र। ठ्याक्कै विपरीत देखियो हो त्यो जन्मलाई। अब परतिर गएर हेर्दा भगवान रामको बाल्यकाललाई अब राजसी खानदानमा हुर्किन लाग्नुभयो भगवान राम। भगवान श्रीकृष्णलाई अब 2-4 दिन हुँदै पुतना आदि गरेकाले आक्रमण गर्न थालिहाले, ठ्याक्क विपरीत देखिन्छ त्यहाँ पनि। अब अलिक परतिर पुगेर जब चाहिँ बाल्यकाल काटेर युवावस्थामा पुग्नुभयो, अब भगवान श्रीकृष्णका चाहिँ अब अनेक प्रकारका ती चारपट्टिका अघासुर, बकासुर, धेनुकासुरी आदि आदिसँग सङ्घर्ष गरे हो भगवान रामको भएन। अनि पछि गएर अब भगवान रामले एउटी विवाह गर्नुभयो, भगवान श्रीकृष्णले 16,000 गर्न लाग्नुभयो। भगवान राम वन जानुभयो, भगवान कृष्ण राजा बन्न लाग्नुभयो। अब त्यहाँ गएर भगवान कृष्णको वैभव बढेको देखियो, भगवान रामको अलिकति दुःख भएको अवस्था देखाइयो। अब अन्तमा गएर भगवान रामले आफ्ना भाइ लगायत सारा प्रजालाई हिँड वैकुण्ठ टाकटुकैमा सबै लान्छु भनेर सीतालाई विदा गर्दै सबैलाई विदा गर्दै कटाकुटु लिएर जानुभयो। भगवान कृष्ण चाहिँ आफ्ना पटरानी पनि भिल्लाले लुटे, अन्तिममा गएर उहाँ उसमा कसै व्याधाको बाण लागेर जानुभयो। ठ्याक्कै यो चरित्रलाई मूल्याङ्कन गर्दा टक्कै अपोजिट छ नि गुरुबा, यो के भयो?
यो यस्तो छ, त्यो भगवानको लीला कि ती चाहिँ वेदका ऋचाहरू कति थिए हेर्ने, ती पुरा भएका थिए, ती गए नि त भगवान् कृष्णका पनि कतिपय अब गए नि त, लिएर जानुभयो एक। अर्को कुरा गोपी भनेका चाहिँ वेदका ऋचा, अनि त्यही ऋषिहरू फेरि हामी चाहिँ तपाईँमा प्रेम गर्ने भन्दा अब द्वापर युगमा म अवतार हुन्छु अनि तिमीहरू यस्ता हौला भनेर भगवान्ले वरदान दिनुभयो, त्यो एउटा। अर्को चाहिँ नारदले ब्राह्मणले दिएको श्राप लाग्यो भगवान्लाई, राजाको छोरा हौ भनेर, त्यो आउँछ। अनि आफ्नी पत्नी पनि हरण हुन्छन् तिम्री, अब त्यो नारदले, अब भगवान्ले माया दिनुभयो अनि फेरि बाँदरको मुख दिनुभयो नि त
हजुर हजुर, अस्ति प्रसङ्ग आएको छ।
भगवान्ले। अब बाँदरको मुख किन दिनुभयो त भगवान्ले, भनौँ न नारायणले भन्दा आफ्ना भक्तलाई रक्षा गरेको, अनुकम्पा गरेको। अब राजाकी छोरी चाहिँ आसक्ति भएर आए, मेरो भक्त फसिन्छ यो त भनेर बाँदरको मुख दिएपछि त अब वरण गर्दिनन् भन्ने विचारले गर्दा नारदलाई रिस उठ्यो, तिमी चाहिँ दोडी दोडी पाल्ने, अब मलाई चाहिँ एउटी पनि छैन, श्राप दिन्छु भने भरे देऊ देऊ, त्यो पनि भगवान्कै विचार हो नि त। अनि अब श्राप दिइसक्दा चाहिँ के दिनुभयो, तिनवटा दिनुभयो।
हजुर
तिमीले मेरो मुख जस्तो पार्यौ यस्तैको बाँदरको चाहिँ सहयोग गरेर काम गर्नु, एउटा श्राप। अर्को चाहिँ राजाकी छोरी मैले नपाउँदा हुँदै तिम्री चाहिँ श्रीमती पनि लुटेर लैजाओस्, रावणले लग्यो नि त, दुई भयो।
हजुर,
अनि अब
ठिकै छ, ठिकै छ, मागे हामी।
राजा भएपछि कस्तो हुनु पर्दो रहेछ, अब राजाको छोरो भएर जन्मिनु परोस्, किनभने त्यो राजाकी छोरी मैले पाइनँ नि। अनि भगवान्ले आफ्नो स्वरूप देखाइदिनु भयो, नारद ऋषि रुनुभयो, अनि त्यहाँदेखि मैले रक्षा गरेँ तिमीलाई, अब माया जिते भन्थ्यौ भेटायौ, जितौ नि। अनि भगवान्ले त्यो अनुकम्पा गरेको अरे भक्तलाई, नारद त भक्त हुन् नि त।
ओ
अब त्यो राजाकी छोरी अब बिहे गरेको थियो भने त अब बित्थे नि त, ऊ पनि त्यो त फस्थे संसारमा।
यिनको त डुबिजान्छ सबै।
यो हो। त्यसो हुँदा भगवान्को लीला हो कि यो लीला विभूतिमा आउनै त्यही हो।
हजुर,
अब त्यो एउटा। अर्को जङ्गलमा किन जानुभयो त भगवान् रामचन्द्र चाहिँ? अब राम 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 भनेर भगवान्को चिन्तन गर्ने, ध्यान गर्ने, कस्ता कस्ता ऋषिहरू नखाइकन चाहिँ फलफुल खाएर चाहिँ नाङ्गै बसेर अष्टाङ्ग योग गर्ने, कोही कोही अब भगवान्लाई त्यस्तो गरेर उनीहरू चाहिँ दुःख पाउने, म चाहिँ सिंहासनमा बसेर राज गर्ने, उनीहरूलाई कृपा गर्छु नि जान्छु भनेर भगवान्कै इच्छा हो। अब त्यो त सबै आउँछ नि रामायणमा, रामायणमा आउँछ नि त, वाल्मिकी रामायणमा
रामायणमा त्यो प्रसङ्ग है। त्यही त भगवान कृष्णको र रामको चाहिँ चरित्रमा ठ्याक्कै विपरीत फाल्टै पाटो देखिन्छ देख्दा चाहिँ यसो अध्ययन गर्दा।
मैले विपरीत छ। अर्को कुरा के छ भने अब पहिले भगवान्ले रामले कसलाई वध गर्नुभयो? ताडकालाई होइन, भगवान् ताडकालाई पहिले भगवान्ले पहिले कृष्णले कसलाई वध गर्नुभयो?
पुतना ए हो, ताडकालाई
पुतना।
पुतनालाई।
त ती आइमाईले मार्नुहुन्थ्यो त, स्त्रीको हत्या गर्नुहुन्थ्यो त दुई। अब भगवान् भएर परित्राणाय साधुनाम विनाशाय च दुष्कृता भनेको त अब त्यो कर्म त गर्नु पर्यो नि भगवान्। किनभने त्यो राक्षस जन्माउने आमालाई मारिदिएपछि त राक्षसहरू खतम भयो नि त, फेरिदेखि जन्माउन सक्दैनन्, अनि अरूलाई त मार्दै जान्छु नि, पृथ्वीको भार हरण गर्छु नि भन्ने विचार हो भगवान्। मेरो चाहिँ कुरा है। अब स्वामीजीले केही जानेको छ भने भनौँ, त्यही त हो नि चर्चा।
त्यही नै हो, त्यही नै हो, गाँठी कुरो त्यति नै।
हो त्यही, त्यो हो नि।
होइन, अब त्यो भगवानलाई त अब के आवश्यक पर्छ त्यही गर्दा भइहाल्यो, सबै भगवानकै हो।
हो, सबै त्यो भगवानको लागि
त्यो चरित्र गर्ने चाहिँ प्रत्येक अवतारमा बेग्लै बेग्लै पाराले चाहिँ गर्दै जानुहुँदो रहेछ भगवानले चरित्र पनि।
होइन। यही त अब यो नि अद्भुत कर्म छ नि त भगवानको। अद्भुत कर्मै कर्मै अद्भुत।
त्यो मयदानवको अमृत कुण्ड भगवान्ले गाई र बाछो भएर पहिला चुसिसकेर अनि मात्रै मयदानव हान्न सक्नुभयो।
हो त्यस्ता थिए नि त दैत्यहरू, मय पनि
त्यस्तै हो। यहाँ ती डोरीलाई नउडाउनु भन्दै फेरि यिनीहरूले जन्म आजन्मै गर्दै कति मारेर बस्नु।
जन्म गर्थे। अब त्यो त्यस्तै हुन्छ भगवानको, त्यो आश्चर्य छैन। अब धुली लव शैलताम मेरुत मृत कणताम भनेर त्यहाँ एउटा श्लोक छ कि एतत् अद्भुतम कर्म भगवत भन्छ अन्तिममा। कसले जान्ने? त्यही हो अनन्त भनेको। अन्तो न विद्यते यस्य गुण कर्म चरित्र अनन्त छन्। यसै कारणले त यद वासुदेव भगवानका चाहिँ वासुदेवका चरित्र ज्ञानम विशुद्धम परमार्थमेक मनन्तरम तबहिर्ब्रह्म सत्यम प्रत्येक प्रशान्तम भगवत शब्द संयम यद वासुदेवम कवयो वदन्ति।
हजुर। सबै वदन्ति।
त्यही छ नि त। अब के छैन र भगवान?
हजुर।
होइन, यो के रहेछ भने मूर्ख, अल्पज्ञ, विशेषज्ञ, सर्वज्ञ, अब भगवान सर्वज्ञ हुनुहुन्छ।
अब
हामीले एउटा जिज्ञासा राख्ने प्रसङ्ग गुरुजीहरूसँग पाएको सुन्दछौँ, बुझ्दै बुझ्दैनौँ, अलिअलि बुझ्दछौँ। अब सर्वज्ञ भगवान हुनुपर्छ, हामीले हुनुहुन्छ, हामीले जे सुन्यौँ त्यसलाई हामीले जति सुन्यौँ जे बुझ्यौँ त्यसलाई मनमा राख्नुपर्ने रहेछ यो कुरालाई। मैले यसरी बुझेँ, पारै नलाग्दो रहेछ नि त सबै।
होइन होइन, यो हो नि त। देव सचन्द्रार्क नक्षत्र, देव सचन्द्रार्क नक्षत्र खम दिशो भूर्महोदधिः वासुदेवस्य वीरेण विधृतानि
विधृतानि
महात्मन।
महात्मनः। हेर्ने त त्यही बताइहालेको छ। अब भगवानका चरित्र त्यस्तै हुन्। भगवानको अनन्त छ, अनन्त नाम, अनन्त चरित्र। भगवानलाई चाहिँ के हुन्छ र अब जसको हाँसो जनोन्माद करी च माया यदङ्ग पाङ्गो अप के भनौँ आएन त्यो यदङ्ग पाङ्गो अप मोक्ष
आङ्गो आउँथ्यो त हौ, मलाई पनि हौ कस्तो भयो
यदङ्ग पाङ्ग। अब त्यो आउँदो भएको पनि त्यो
पाङ्गो
रोचनमाधकरी च माया
होइन, यसो छन्नांसे नन्तै शिरो गृह्णन्ति शिरो गृह्णन्ति हाँसो जनोन्माद करी च माया दुरन्त सर्गो, दुरन्त सर्गो यदपाङ्ग मोक्ष।
होइन मादकरी च माया
होइन, दुरन्त
मोक्ष।
मोक्षः
सर्गो यदपाङ्ग मोक्ष सकिगयो नि त अब भगवान्को। त्यही केही आश्चर्य छैन भगवान्को लागि, हाम्रो लागि पो आश्चर्य हो।
छैन, भगवानको लागि आश्चर्य छैन, हाम्रो लागि चाहिँ आश्चर्य आश्चर्य
आश्चर्य मानेका मात्रै हुन्। त्यही त हाँसो जनोन्माद गरी चाहिँ माया, भगवान्को मायाले चाहिँ हामीलाई ढाकेको छ।
त्वमेव मोक्षः।
अनि त्यही हो उपनिषदहरूले अब भन्छ, सूत्रहरू, ब्रह्मसूत्रहरू
होइन। अर्जुनलाई त सबै अब तिमी जान्दैनौ म जान्दछु, तिमी जान्दैनौ मेरा जति भनेर अर्जुन जस्तालाई त भगवान्ले भन्नुभएको छ। अनि नपत्याउँदा विराट रूप देखाएको हो भने हामीले त अब यसलाई एउटा एउटा कुरा त हामीले यसो स्वामीजीसँग तर्क राख्ने अलिकति एउटा एउटा चाहिँ अब पर्छै पर्छ, नबुझेर हो त्यो गरेको चाहिँ, तर जान्न चाहिँ साह्रै पर्छ यो कुरालाई भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
के गर्ने होइन। अब अर्जुन त भगवानै हो नि त, होइन?
अलिअलि अलिअलि यसो सुन्ने, म चाहिँ सुन्न बसेको मात्रै हो।
यसो यसो होइन, अर्जुन थिएनन् भने हामीहरूले गीता सुन्थ्यौँ त, ज्ञान पाउँथ्यौँ त।
त्यही त।
सुन्नु।
अर्जुन भने क्या हो? अवदात सितो गौरो वलक्ष्यो धवलोर्जुन, अमरकोशले भनिहाल्यो नि त्यो त। अब त्यो अर्जुन भनेको सफेद अनुराग हो, अनुरागका प्रतीक हुन् अर्जुन। अनि पो उहाँलाई चाहिँ सुनाउनु भयो त भगवान्ले। अब कुरा त आश्चर्य छ नि त। अब अर्जुनलाई चाहिँ अब सारथी बनाउनु पर्थ्यो भगवान्ले। अब ऊ चाहिँ सारथी बन्नु भएको कारण किन त कृष्ण भगवान्? त्यहाँ छ त शङ्का त, त्यहाँ पो छ त ठुलो। किन चाहिँ ऊ चाहिँ अगाडि बसेका? अर्जुनले चाहिँ जे जे भने त्यही त्यही लाने हो त।
जय श्रीमनारायण।
त्यो कुरा के हो भने नि,
हजुर।
ती जति पनि थिए नि त देवताको चाहिँ अवतार भएर कोही आए, कोही पापीहरूलाई मुक्त गर्नुपर्ने थियो। अब अर्जुन सारथी भएका थिए भने भगवानको त्यो दिव्य मङ्गलमय चाहिँ आफ्नो बदन दर्शन गर्न पाउने थिएनन्, तिनीहरू मुक्त हुँदैनन्, म मुक्त गराइदिन्छु सबैलाई भन्ने भगवानको ध्येय थियो। अनि भगवान अगाडि बढ्नु। श्रीमन नारायण हरि शरण।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि तदनु प्रविष्टा। तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं तत्त्वमहं।